नमस्ते, आज चाहिँ हामी यो माछाको परिकार बच्चालाई दिन गइरहेको छु। बच्चाहरूले खाना खाएन अनि प्रोटिन पनि कम भएको छ, किन हो खाना पनि खान मान्दैन। अनि त्यही भएर यहाँ कगानीबाट ज्वाइँले माछा ल्याउनु भएको रहेछ। अनि त्यही भएर आज धेरै भयो फ्रिजमा राखिरहेको थियो। आज चाहिँ छोराछोरी भातै खान मानेन। आज चाहिँ यसो माछाको त्यो फिस बल बनाएर दिउँ भनेर बनाउन गइरहेको छु है साथीहरू। अब चाहिँ टाउको छुट्याएँ अनि पुच्छर, टाउको र पुच्छर चाहिँ नफाल्ने, सुप बनाउने। अनि यो माछाको चाहिँ अरूको चाहिँ सबै फिस बल बनाउने विचार गरिरहेको छु। कस्तो हुन्छ अब बच्चाले खान्छ कि खाँदैन ट्राई गर्न गइरहेको छु। यसरी के अरे हड्डीसँग छुटाउनुपर्छ, छुटाएन भने बच्चाहरू अड्किन सक्छ। यसरी छुटाउन गइरहेको छु। सबै कुरा छुट्याएर मिक्सरमा मिक्सी गर्न लगाइरहेको छु। मिक्सी जारमा यसरी राम्रोसँग छुटाउनुपर्छ, नत्र बच्चाहरू अड्किन सक्छ। यो चाहिँ सुपको लागि राखेको है, यो चाहिँ सुप बनाउने। अनि त्यो फिस बल बनाएर यहाँ सुप बनाएर अनि हाल्ने हो। पुरै घिउमा बनाउनुपर्छ, किनभने घिउमा बनाएर तेल चाहिँ हाल्नु हुँदैन, बच्चाहरूको लागि हो। हामी ठुलो मान्छेको लागि त तेल हाल्दा नि हुन्छ। अब चाहिँ हामी यसमा कर्नफ्लावरको सट्टा चाहिँ 2-3 चम्चा के अरे कोदोको पिठो हाल्छु है। कोदोको पिठो चाहिँ हेल्दी हुन्छ धेरै कर्नफ्लावर भन्दा नि। अनि त्यसपछि बेसनको पिठो हाल्छु, आफूले जति चाहिन्छ त्यति बेसनको पिठो हाल्छु है। माछासँगै ब्लेन्ड गर्ने हो, माछासँग ब्लेन्ड। अनि स्वाद अनुसार नुन, स्वाद अनुसार नुन धेरै हुन्छ होला, माछामा नै हुन्छ। स्वाद अनुसार नुन अनि मसला। अलि मसला चाहिँ धेरै हाल्दैन, किनभने जिरा धनियाँ मात्र हाल्छु, थोरै जिरा धनियाँ मात्र हाल्छु। थोरै जिरा धनियाँको पाउडर। खास त जिन्जर गार्लिक पनि हाले नि हुने हो, तर नहालौँ भनेर। अब ब्लेन्ड गरिन्छ है, ब्लेन्ड गरेर लगाएर ग्राइन्ड गर्न गइरहेको छु है। अलिक कोदोको पिठो भएको हालेको भएर है अलिकति कालो देखेको छ, तैपनि अब देख्नमा नराम्रो देखिने मिठो हुन्छ, स्वाद हुन्छ, त्यही भएर हेल्दी हुन्छ। थोरै घिउ पनि लगाएको छ। अब चाहिँ ग्राइन्ड गरेर निकालिसक्यो है यहाँ कचौरामा। अनि सानो सानो बल बनाउँछु, बल बनाएर अनि ल अब हामी यो हाल्न गइरहेको छु है। यो बल हालेर अनि त्यो पानी उमालिसक्यो, पानी उमालेपछि हाल्नुपर्छ, नभए त जोडिन्छ। सानो सानो बल हाल्दै हुनुहुन्छ है। कस्तो हुन्छ, बच्चाहरूले खान्छ कि खाँदैन, मिठै हुन्छ होला। यसमा नि अलिकति घिउ हालिदिनु पर्ने। ल आजको चाहिँ अब चाहिँ सबै हालिसक्नु भयो है, सानो सानो बल बनाएर। अब चाहिँ कतिसम्म पाक्छ, अब अलिक पाक्ने गरी गर्नुपर्छ, किनभने बच्चाको लागि हो नि त। अलिक पाकेपछि निकालेर अनि हामी चाहिँ आजको अब चाहिँ त्यो सुप बनाउँछु। अघिको टाउकोहरू छुट्याएर राखेको छ, त्यसको सुप बनाएर अनि बच्चाहरू अब हाल्छु त्यसमा है, अनि मात्र दिन्छु। कति मिनटमा पाक्छ, राम्रोसँग पाक्नुपर्छ बच्चाहरूको लागि, अलि पाकेन भने उनीहरूलाई। यहाँ चाहिँ सुप बन्दैछ है, माछाको अघिको टाउको र पुच्छरहरू होइन, सबै छालाहरू हालेर यहाँ सुप बन्दैछ। यो चाहिँ बोल निकालिसक्यो पाकेर। अनि यहाँ चाहिँ भेजिटेबलहरू काटेको छ है। यो चाहिँ बेल पेपर, अनि यो चाहिँ गाजर, यो चाहिँ रायोको साग, यो चाहिँ कौली, यो चाहिँ गोलभेन्डा, अनि यो चाहिँ प्याज। यति हालेर अब सुप बनाउँछौँ है साथीहरू। त्यो त खालि यस्तो गर्न जान्छ है, माथि के के तान्न जान्छ। मुसी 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 मुसी, के गर्नुभएको, के खानुभएको, के खानुभएको, के खानुभएको रे? गाजर खाएको हो? मिठो छ, मिठो छ। नमस्ते गरिदिनुहोस् बेबी, नमस्ते नमस्ते नमस्ते। खै त तिमी पनि नमस्ते गरिदियो। नमस्ते, मेरो छोरीले त नमस्ते गरे।
बहिनीको खोस्यो, अब हजुरको कहाँ गयो भाइ? अब चाहिँ अघि बल फ्राई गरेको ठाउँमै फेरि सुप बनाउन गइरहेको छु है। सुपको लागि तेल घिउ जे हाल्नु भए पनि हुन्छ, तर थोरै हाल्नु। यो चाहिँ लसुन चाहिँ स्वादको लागि हालेको है, लसुन हालेको छु, लसुन खाइरहन्छ। लसुन, जानो चाहिँ बच्चालाई अलिकति सर्दी लागेको छ, त्यही भएर हाल्नु लगाएको हो। अनि जिरा थोरै जिरा, थोरै जानो, थोरै प्याज फ्राई गर्दैछु। अनि अरू चाहिँ अघि काटिराखेको भेजिटेबलहरू सबै हालेर हल्का फ्राई गर्न लगाइराख्नु भएको छ। प्याज हाल्यो, चिकनको साग, अनि रायोको साग, अघिको पिठो भयो। अनि सबै अलिअलि अलिकति फ्राई गर्ने, अलिकति ब्राउन हुनुपर्छ। फ्राई गर्दैछु। अनि स्वाद अनुसार नुन हाल्ने, नुन त्यसमा पनि अलिक धेरै छ है, स्वाद अनुसार नुन हाल्ने, बेसार हाल्ने, थोरै धनियाँ जिराको पाउडर हाल्ने। तिता नदिनको लागि अलिअलि पानी हाल्नुपर्छ, अलिकति पक्न दिनुपर्छ है। अघि हालेको मसलाहरू पनि पक्न दिनुपर्छ। फ्राई गर्दैछु। गोलभेडा पहिले हाल्दाखेरि चाहिँ अरू कुरा नपाक्ला भन्ने डर है, अमिलो भएर, अमिलोले समात्छ नि त, त्यही भएर। जस्तो छ ब्राउन ब्राउन भयो, गोलभेडा हालिदिने, हालेर चलाउने। ल अब चाहिँ पानी हालेर उमाल्न दिने, त्यो 5 मिनट जति उमाल्छु। अनि त्यसपछि अघिको बल हाल्छु अनि रेडी हुन्छ। उम्लेपछि अनि कर्नस्टारको सट्टा चाहिँ हामी चाहिँ कोदोको पिठो अलिकति हाल्छौँ सुप बाक्लो बनाउनको लागि। कालो देख्छ है, कालो सुप, लमसाङले कालो सुप खानेवाला छ। अब चाहिँ उम्ल्यो, हामी चाहिँ अघि बनाएको बललाई राख्न गइरहेको छु। यो बल चाहिँ अलिक ठुल्ठुलो भएको भएर अलिकति सानो बनाएर दुई टुक्रा पारेर लाउँदैछु। आधी आधी यति नै खान्छ होला, अनि त्यही भएर खाइसक्दैन अब यति पनि, तैपनि अब आधीलाई आधी चाहिँ भरेको लागि राखेको छु। अब एकछिन उमालेर हामी सुपको लागि छोडिदिन्छौँ। राम्रो हुनको लागि चाहिँ बटरको टुक्रा पनि हालिदिएको छु है, बच्चाले मिठो भएर खाओस् न भनेर। फिस बलको सुप रेडी भयो। अब चाहिँ खान्छ कि खाँदैन है, छोराले अहिले चाहिँ पुरै लिन आइरहेको छ। अब खायो भने चाहिँ राम्रो नखायो।